नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। सत्ता आफ्नो हातमा आएदेखि नै संसारभर कर आतंक मचाइरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले पछिल्लो समय भने एकाएक रूपमा कर नीतिबाट पछि फर्किएको छ। ट्रम्प प्रशासनले स्मार्टफोन, कम्प्युटर र अन्य केही विद्युतीय सामग्रीमा पारस्परिक करबाट छुट दिएको छ। यो सँगै 125% कर लगाइएको चिनिया सामग्रीमा समेत लागू हुने बताइएको छ। ट्रम्प प्रशासनले स्मार्टफोन, कम्प्युटर, केही विद्युतीय सामग्रीहरूलाई नयाँ लगाइएको उच्च आयात महसुलबाट छुट दिएको जनाएको हो। यो निर्णयले चीनबाट आयात हुने विद्युतीय सामग्रीहरूमा लगाइएको 125% सम्मको महसुल लागू नहुने भएको खबर बीबीसीले उल्लेख गरेको छ। यसरी अमेरिकी सीमा शुल्क र सीमा सुरक्षा विभागले सूचना प्रकाशित गर्दै यो छुटको घोषणा गरेसँगै एप्पल, माइक्रोसफ्ट, एनभिडिया लगायतका कम्पनीहरूले यो निर्णयको स्वागत गरेका छन्। चीनमाथि लगाइएको करमा ट्रम्पले छुट दिएको यो पहिलो अवसर भएकाले यसलाई गेम चेन्जर भन्दै एक व्यापार विज्ञले टिप्पणी गर्दै यो निर्णयपछि प्रविधि उद्योगका लागि राहत पुग्ने विश्वास गरेका छन्। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले स्मार्टफोन, कम्प्युटर र अरू इलेक्ट्रोनिक सामानलाई पारस्परिक करबाट छुट दिएको हो। यसले लोकप्रिय उच्च प्रविधियुक्त उत्पादनका निम्ति अमेरिकी उपभोक्तामा पर्ने लागत प्रभावलाई कम गरेको भन्दै विश्वभरबाट ट्रम्प प्रशासनको यो निर्णयको प्रशंसा भइरहेको छ। अमेरिकी कस्टम एन्ड बोर्डर पेट्रोलले यी सामग्रीहरूमा ट्रम्पले विश्वभर लगाएको 10% कर तथा चीनमा लगाइएको विशाल कर लागू हुने छैन। शनिबार राति मियामीतर्फ यात्रा गरिरहँदा ट्रम्पले कर छुट बारेमा आगामी हप्ताको सुरुवातमा थप जानकारी दिइने बताएका छन्। एयरफोर्स वानमा पत्रकारहरूसँग कुराकानी गर्दै ट्रम्पले सो कुरा बताएका हुन्। धेरै विद्युतीय सामग्रीहरू चीनमा बन्ने हुँदा अमेरिकी प्रविधि कम्पनीहरूले यसको मूल्य आकाशिने चिन्ता जनतासँगै ट्रम्प प्रशासनले यस्तो निर्णय लिएको हो। 5 अप्रिलको कर छुटको व्यवस्था अनुसार यसमा सेमी कन्डक्टर, सोलर सेल र मेमोरी कार्ड पनि रहेका छन्। सेमी कन्डक्टरलाई अधिकांश अमेरिकी व्यापारिक साझेदारमा आधारभूत 10% र चीनमा थपिएको 125% करबाट पनि बाहिर राखिएको छ। यो प्रतिबन्धले राष्ट्रपति ट्रम्पले यसै महिनाको सुरुमा घोषणा गरेको 10% र चीनबाट सामानमा दण्डित अतिरिक्त दर करको दायरालाई संकुचित गरेको छ। तर ट्रम्पले विशेष गरी आफ्ना पारस्परिक कर चीन लक्षित गरेको देखिएको छ। तर यो वासिङटनले अनुचित ठानेको अभ्यासलाई सम्बोधन गर्न जारी गरिएको कर हो। विभागले त्यस्ता सामानहरूको कोड नम्बर सार्वजनिक गरी ती सामग्रीहरूमा भन्सार दर संशोधन गरी छुट दिएको जनाएको छ। यसमा सबै खालका कम्प्युटर, ल्यापटप, डिस्क ड्राइभ सहित 20 उत्पादन समावेश छन्। ट्रम्पले यसअघि चीनलाई 145% भन्सार लगाउने घोषणा गरेका थिए। अब त्यो भन्सार स्मार्टफोन र इलेक्ट्रोनिक सामानमा छुट दिइने भएको छ। त्यस्ता सामानमा 10% विश्वव्यापी भन्सार पनि नलाग्ने विभागले जनाएको छ। यद्यपि यी इलेक्ट्रोनिक सामानमा 20% कर भने यथावत रहनेछ। चीनलाई गलाउन भनेर ट्रम्पले सोमबार 104% भन्सार घोषणा गरे लगतै चीनले पनि अमेरिकी आयातमा 84% भन्सार लगाउने घोषणाले रिसाएका ट्रम्पले बिहिबार भन्सार बढाएर 145% पुर्याएका थिए। त्यसपछि चीनले पनि अमेरिकी आयातमा 125% भन्सार घोषणा गरेको थियो। अमेरिकाले भन्सार बढाएर 145% पुर्याएपछि ट्रम्पको व्यापार युद्ध बारेमा चिनिया राष्ट्रपति सी जिनपिङले पहिलो पटक अभिव्यक्ति दिँदै चीन कहिले अरूको भिखमा भर नपर्ने भनेका थिए। चीनले 145%बाट वासिङटन अझै बढ्यो भने पनि बेजिङ 125%बाट माथि नजाने नीति लिएको छ। चर्को भन्सार दर लगाएपछि अमेरिकी प्राविधिक कम्पनीहरूले चिनिया उत्पादनका कारण इलेक्ट्रोनिक सामानको भाव आकाशिने चिन्ता गरेका थिए। त्यसै कारण पनि ट्रम्प त्यस्ता सामानमा भन्सार छुट दिन तयार भएका हुन्। यो निर्णयले एप्पल, एनभिडिया, माइक्रोसफ्ट जस्ता प्रविधि कम्पनीहरूले राहत महसुस गर्ने साथै लगानीकर्ताहरूलाई पनि सहज हुने बताइएको छ। तर व्हाइट हाउसले भने यी विद्युतीय सामग्री अमेरिकामा नै निर्माण गर्नका लागि समय दिन यो निर्णय लिएको पनि संकेत गरेको छ। अर्कातर्फ विश्वको दोस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था चीनले पनि अमेरिकाबाट चीन आयात हुने सामानमा यसै हप्तादेखि लागू हुने गरी 125% को नयाँ कर सुरु गरेको छ, जसको मारमा अमेरिका पर्ने देखिन्छ। कारण हार्ड ड्राइभ र कम्प्युटर प्रोसेसर सहित धेरै छुट भएका उत्पादन सामान्यतया अमेरिकामा बनेका छैनन् र ती सामानलाई अमेरिकामा उत्पादन गर्नका लागि नै कर जारी गरिएको बुझिएको छ। यसको पुष्टि भने ट्रम्पकै भनाइबाट हुन्छ। अब धेरै समय चीन लगायत विश्वका अरू देशमा निर्भर रहन नपर्ने गरी अमेरिकाभित्रै उत्पादन गर्ने भन्दै ट्रम्पले नै भनेका छन्। तर घरेलु उत्पादन बढाउन सम्भवतः वर्षौं लाग्ने देखिन्छ। अर्कातर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालसालै आफ्नो क्याबिनेट बैठक बोलाएका थिए। यस बैठकसँग जोडिएको एक तस्बिर अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। तस्बिरमा स्पेस एक्स र टेस्लाका सीईओ एलन मस्क देखिएका छन् र उनको अगाडि टेबलमा एउटा नोटप्याड राखिएको छ जसमा टप सिक्रेट भनेर लेखिएको छ। त्यसैगरी तस्बिरमा एउटा पेन र एउटा खाली गिलास र युनाइटेड स्टेट्स अफ अमेरिकाका राष्ट्रपतिको छाप रहेको कोस्टर पनि देखिन्छ। तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले नोटप्याडमा लेखिएको टप सिक्रेट के हो भनेर जुम गरेर हेर्न थाले र विभिन्न प्रकारका प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल एक्समा प्रयोगकर्ताहरूले अनेक कमेन्ट गरेका छन्। एलन मस्क ट्रम्प प्रशासनमा सरकारी दक्षता विभागका प्रमुख छन्, जुन सरकारी खर्चको दुरुपयोग कम गर्न र कार्य सञ्चालनलाई व्यवस्थित बनाउनका लागि काम गर्छ। डजले मस्कको उक्त तस्बिरमा खुसीका आँसु भएको इमोजी हालेर प्रतिक्रिया दिएको छ। उक्त क्याबिनेट बैठक 10 अप्रेलमा आयोजना गरिएको थियो, जहाँ राष्ट्रपति ट्रम्पका नजिकका व्यक्तिहरू सहभागी थिए। बैठकमा अमेरिकी राष्ट्रपतिले प्रमुख व्यापारिक साझेदारहरूमाथि ठूलो मात्रामा ट्यारिफ कर लगाउने प्रस्ताव राखेका थिए। यस बैठकबाट सार्वजनिक भएको एलन मस्कको टप सिक्रेट लेखिएको तस्बिरमाथि सामाजिक सञ्जालमा विभिन्न किसिमका प्रतिक्रिया आइरहेका छन्। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।